नमन आदरणीय महानुभावहरू सबैमा हार्दिक नमन तथा सबैलाई हार्दिक स्वागत गर्दै आज म अलि फरक प्रसङ्गमा चाहिँ आफ्नो प्रस्तुति राख्न लागिरहेको छु। यो प्रस्तुतिमा मैले आज छनौट गरेको विषय चाहिँ सन् 2023 को मार्च 6 तारिकमा सहकारी समाचारमा चाहिँ प्रस्तुत गरेको, मैले पठाएको र त्यहाँ प्रकाशन भएको यो सामग्री हो। मैले यहाँ पढेर सुनाउने छु र यसको विषय, यसको शीर्षक छ वित्तिय संस्था वर्तमान संकट र समाधानको उपाय भन्ने मैले यो विषयमा लेखेको छु। यो परिचर्चाको रूपमा मैले तयार गरेको थिएँ र यो सहकारी समाचारले प्रस्तुत प्रकाशन समेत गरिदिएको थियो। त्यसको लागि सहकारी समाचार परिवारलाई मेरो तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र यो त्यहाँ प्रस्तुत गरिएको यो आलेख साभार गरेर मैले यहाँ प्रस्तुत गर्न लागेको छु। वित्तिय संस्था वर्तमान संकट र समाधानका उपाय, एक परीचर्चा। लघु वित्त, यहाँ वित्तीय भन्नाले लघुवित्तबाट सुरु गरिरहेको छु मैले। लघुवित्त भन्ने बित्तिकै विपन्न व्यक्तिहरू, सुरुमा महिलाहरू मात्रलाई समूह समूहमा आबद्ध गरी उनीहरूले आफै समेत लागेर बनाएको व्यवसायको लिखित वा मौखिक योजना, लघु व्यवसायीको सहभागितामा आफैले गरेको ऋण र ऋणीको प्राथमिकरणका आधारमा समूहको जमानीमा सानो सानो ऋण दिएर भए पनि उद्यमी बनाउने बङ्गलादेशका प्राध्यापक डाक्टर मोहम्मद युनुसले तयार गरेको ग्रामीण मोडेल र अन्य व्यक्ति तथा संस्थाहरूले तयार गरेका भिन्न भिन्न लघुवित्तका मोडलहरू नेपालमा चलेका छन्। सुरुमा 2037 सालको जन्म सङ्ग्रहपछि सुधारिएको पञ्चायती व्यवस्थाले 5वटा ग्रामीण विकास बैङ्क मार्फत थालेको लघुवित्त कार्यक्रम मार्फत लगानी गरिएको ऋणमा ब्याज बापत कुल लगानी गरिएको ऋणकोमा 10% थप गरी 52 हप्तामा समान दरमा असुली गर्ने डाक्टर मोहम्मद युनुसको बङ्गलादेशी मोडेलबाट नेपालमा लघुवित्तको औपचारिक थालनी भएको थियो। यहाँहरूलाई सम्झना पनि होला। विश्व खाद्य कार्यक्रम लगायतको सहयोगमा कृषि विकास बैङ्कले 2032 सालदेखि नै थालेको साना किसान विकास कार्यक्रम अथवा small farmers development project SFDP कार्यक्रम पनि समूहमा आधारित नै थियो। यो कार्यक्रम विदेशी अनुदान आउन कम हुँदै गएर हो कि किन हो, 2047 सालको राजनीतिक परिवर्तनपछि स्थानीय रूपमा नै साना किसान पछि कृषि पनि थपियो त्यसमा, साना किसान कृषि सहकारी संस्था दर्ता गरी समुदायलाई नै सम्पत्ति, दायित्व र व्यवस्थापन समेत क्रमशः हस्तान्तरण गरियो। लघुवित्तको यो अर्को नमुना हो। लघुवित्त कार्यक्रममा नियमित बचत सङ्कलन, सदस्यको नाममा कोष स्थापना, ग्राहक सुरक्षण कोष लगायतका कोषहरूको स्थापना, समूह जमानीमा ऋण, व्यवसाय र ऋणी लगायतको लघु बिमा, विप्रेषण सेवा लगायतका सेवा उपलब्ध गराउन नेपाल राष्ट्र बैङ्कमा घ श्रेणीको वित्तिय संस्था दर्ता गरेर एवं विभिन्न सहकारी संस्थाहरूले पनि सोही पनि समूह केन्द्र गठन गरेर लघुवित्त कार्यक्रम सञ्चालन गरेका छन्। लघुवित्त कार्यक्रमले सुरु सुरुमा निकै ठूलो चमत्कार गरेको थियो। विपन्नलाई व्यवसाय सञ्चालन गर्न सामूहिक ऋण, सहभागितात्मक रूपमा गरिएको ऋणी तथा ऋणको शीर्षक छनौटका आधारमा गरिने ऋण लगानीको प्राथमिकीकरण, व्यवसायका लागि ऋणको अवधारणा, भैँसी किनेको ऋण एक साँझको दुध बेचेर तिर्नुपर्छ भन्ने सिकाइ कति राम्रा थिए। पछिल्ला दिनहरूमा स्थानीय साहु महाजन मिलेर आफ्नो साहुकारी पेसालाई कुनै न कुनै रूपमा जीवित राखी सञ्चालन गरिरहन लघु वित्त बैङ्क र कतै कतै सहकारीमा पनि निजी कम्पनी जस्तै लगानी गरेर यो कार्यक्रमको साखमा नै नकारात्मक असर पारेको, त्यस्तो गरेपछि नकारात्मक असर परेको, कतिपय सहकारी संस्थाहरूमा सञ्चालकले आफ्नो रकम बचतमा राख्ने गरेकाले बचतको ब्याज धेरै दिने गरेको अनि सेयरमा आफैले सीमाविहीन लगानी गरेकाले बचतमा निकै कम ब्याज दिने गरेको पाइएको र सेयर लाभांशमा अन्य स्रोतबाट वा दसैँ खर्च वा अन्य नाममा समेत रकम दिने गरेको देखिएको। कतै कतै 200-300 सदस्य हुने संस्थामा 3-4 जना मात्र ऋणी हुने, त्यो पनि सञ्चालक समितिका पदाधिकारीकै घरभित्रको मात्रै हुने, धेरै ऋणी भएका सहकारी संस्थाहरूमा सञ्चालकहरूको मात्रै ठूलो लगानी हुने जस्ता कुरा नियमनकारी निकायलाई देखाउँदा पनि सुटुक्क खल्ती भरेर तिनलाई राम्रो संस्थाको नामावलीमा राखिने जस्ता व्यथिति देखिएकै हो। अहिलेको समस्याको थालनीको यो एउटा पाटो हो। निकै जसो ऋणीहरूको कुनै व्यवसाय वा आय स्रोत नहुने, तर ऋणै लिएर अघिल्लो ऋण तिर्ने भन्दै अर्को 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 गर्दै धेरैवटा वित्त संस्थाहरूबाट ऋणमाथि ऋण लिएर तिर्न नसकी थला परेको, अबको लामो समय पनि ती खाले ऋणीले ऋण चुक्ता गर्न नसक्ने देखिएको, लघुवित्त कार्यक्रम सञ्चालन गरेका वित्तीय संस्थाहरूले साख सूचना समेत नलिई अस्वस्थ प्रतिस्पर्धा गरेका कारण ऋणीको दोहोरोपना 3-4 देखि लिएर कतिपय ठाउँमा त 15-20 दोब्बर 15-20वटा संस्थाबाट समेत दोहोऱ्याएर ऋण लिएको र बस्ने बास समेत नभएकाहरूको ऋण करोडको हाराहारीमा पुगेको, पहिला नै साहु महाजनहरूबाट थला परेका ऋणीहरू धेरैजसो लघुवित्त संस्थाहरू र सहकारीका लघुवित्त कार्यक्रमहरूमा जोडिएका लघुवित्त संस्थाहरू समेत बिचौलिया ब्रोकर मार्फत समूह केन्द्र गठन गर्नमा जीव ज्यान छोडेर लागेको अवस्था धेरैलाई थाहा छ। यो लघुवित्त कार्यक्रमभित्रको समस्याको अर्को पाटो हो। लघुवित्त संस्थामा भएको लगानीबाट बढी नै मुनाफा हुने देखिएपछि व्यवसाय र लगानीमा प्रतिस्पर्धा नै धेरै भयो। उत्पादन, प्रशोधन, भण्डारण जस्ता उद्योग व्यवसाय गर्नु अथवा उद्योगहरू खोल्नु भन्दा लघुवित्त कम्पनी खोल्न त्यो बेला छिनाझप्टी नै देखियो। कतिपय सहकारीहरूका नेता भनिएकाहरू पनि, नाम नभनौँ अहिले, नेता भनिएकाहरूका पनि भित्रभित्रै लघुवित्त कम्पनीतिर लगानी गरेर बढी नाफा कमाउन लागेको कुरा त घाम जस्तै छर्लङ्ग छ। निजी क्षेत्रको पैसा आकर्षण गर्न ठूलो राशि लाभांश बाँडेपछि कतिपय परम्परागत साहुहरू पनि सुरक्षित लगानी गर्न लघुवित्ततिरै प्रवेश गरेको पाइन्छ। यसले ऋण लगानी गर्न पुँजी पर्याप्त भयो। सङ्कलित पुँजीलाई लगानी गर्न अस्वस्थ प्रतिस्पर्धाले गर्दा बनेको खुकुलो ऋण लगानी नीतिले ऋणीहरूमा उनीहरूको वित्त परिचालनको क्षमताभन्दा ऋणको भारी निकै ठूलो भएको छ र एक दुई वर्ष अघिदेखि नै ऋण असुलीमा समस्या देखिँदै आएको पनि धेरैलाई थाहा भएको कुरा हो। नगद प्रवाह र तरलता व्यवस्थापनमा यस कुराले लामो समयदेखि असर पारेको कुरा लुकेको छैन। अहिले मिटर ब्याजको समस्या पनि यस कुरासँग जोडिन आउँछ। आफूले दिएको रकमको सदुपयोग क्षमता बढाउन वित्तीय साक्षरता, व्यावसायिक सिप, परिवार र व्यवसायको योजना निर्माणमा सहयोग, अवसरको खोजी गरी ऋणीको जीवन निर्वाह पद्धतिमा सकारात्मक रूपान्तरण गराउने, उपभोग क्षमता बढाउने, आय आर्जनमा वृद्धि जस्ता कुरामा लघुवित्त कम्पनी र लघुवित्त कार्यक्रम सञ्चालन गर्ने सहकारीहरूले पुरापुर ध्यान दिएको पाइँदैन। साहु र ऋणी, साहु र आसामी जस्तो मात्रै व्यवहार गरेको पाइन्छ। ती संस्थाहरू लगानी र असुली गर्ने साहु मात्रै ठहरिए। सामाजिक दायित्व लिने संस्थाहरू थोरै भए। यस्तै विभिन्न कारणहरूको परिणाम स्वरूप कारोबारमा समस्या उत्पन्न हुँदै गयो। यदा कदा विभिन्न अवस्थामा कतिपय ऋणको सावा सहित कहिले र कहिलेकाहीँ ब्याज मिनाहा गर्ने गरिएको कारणले कोरोना महामारीपछि ऋणीहरूमा केही राहत पाउने अपेक्षा पनि देखिएको थियो। तर लघुवित्त, सहकारी तथा बैंकहरूले पुनर्कर्जा र थप कर्जाको नीति ल्याए।
न सरकारले केही सुविधा दियो न वित्तीय संस्थाहरूले नै ऋणीलाई सहज हुने र कोरोना कहरको 2 वर्षमा थला परेका ऋणीहरूलाई राहत पुग्ने कुनै सुविधा नै दियो। झन ऋण तिर्न ऋण लिनु परेपछि ऋणको भार नै थपियो, आम्दानी थपिएन, ऋणको भुक्तानीका लागि झन कठिनाई बढ्यो। कोरोना महामारीपछि व्यवसायीहरूको व्यवसाय र कारोबारमा खासै बढोत्तरी हुन सकेको देखिँदैन, यसले पनि समस्या थपियो। बाढी, भूकम्प, सुक्खा आदि दैवी तथा प्राकृतिक विपत्ति र राजनीतिक परिवर्तनपछि केही राहत दिने बानी परेका ऋणीहरूलाई कोभिड-19 पछि लघुवित्त संस्थाहरूले लगानी गरेको ऋण रकम सरकारी पैसा हो, फर्काउनु पर्दैन भन्ने बुझाइरहेको र कतिपय सहकारीका सञ्चालक र कर्मचारीहरू रकम हिनामिना गरेर फरार रहँदा पनि कारबाही नहुने वा असुल उपर नहुने गरेको र यस्ता कारणले ऋणीहरू पनि ऋण भुक्तान गर्न संवेदनशील हुन वा बनाउन नसकेको र त्यसबेला पनि खरो ताकिता गर्ने र सहजीकरण भने गर्दै नगर्ने गतिविधि गरिएको देखिएको थियो। कतिपय संस्थाहरू र ठाउँहरूमा त कर्मचारीहरूले ऋणै नलिएका व्यक्तिको नाममा ऋण देखाएर आफै रकम कुम्ल्याएका कुरा पनि प्रकाशमा आएकै हुन्। कर्मचारीहरूले कम तलबमा काम गर्नु परेको र त्यसरी निकालेको रकम लगानी गरेर आउने ब्याजको रकमबाट केही सहज हुने भएकोले यो गरिएको कुरा समेत प्रकाशमा आएको थियो। सहकारीहरू त स्वनियमनमा आधारित संस्थाहरू हुन्, तर पनि यस्तो अवस्था आउनुमा सरकारको तर्फबाट नियमनकारी निकाय नेपाल राष्ट्र बैंक तथा सहकारी विभागको नियमन चाहिने जति नपुगेको कुरा जगजाहेरै छ। लघुवित्त संस्थाहरू र सहकारीहरूले बाँडेको लाभांश, देखाइएका खर्च शीर्षकहरूको मिहिन विश्लेषण पनि चाहिने जतिको ध्यान नपुगेको कुरा सम्बन्धित सरकारवालाहरूले पनि मम भन्नु उचित होला कि? लघुवित्तहरूले सहकारी संस्थाहरूले पनि ऋणको समय चक्रमा आधारित भएर कर्जा परिचालन क्षमता बढेको देखाउँदै प्रत्येक चक्रमा थप ऋण दिने नीति ल्याए। कर्जा क्षमता वृद्धिको कुनै वैज्ञानिक मापदण्ड भने बनाइएन। यसको भित्री कारण लगानीकर्तालाई लाभांश धेरै चाहिने र त्यसको लागि ऋण लगानी बढाउनु नै आवश्यक ठानियो। कर्जा क्षमता भनेको व्यवसायको वृद्धिको अवस्था, व्यावसायिक व्यवस्थापन क्षमता, परिवेश, उत्पादनको बजारीकरण, लागत र प्रतिफल बीचको सन्तुलन, दिगो व्यावसायिक सोच सहितको योजना आदि हेरिनु पर्थ्यो। त्यता कमै ध्यान दिएको पाइन्छ। यो प्रष्टै पनि छ। बोट बिरुवाबाट फल भने प्रशस्त खोज्ने, तर मलजल, औषधि संरक्षण आदिमा ध्यान नपुर्याउने किसानले जस्तै संस्था सञ्चालन गर्ने मान्छेहरूले पनि गरेको देखियो। अबका दिनमा ती माथि उल्लेखित कुराहरू सबै सम्बन्धित निकाय सरकारवालाहरूले ध्यान पुर्याउन सके तत्काल समस्या घटाउन र क्रमशः हटाउन सकिन्छ। अहिलेको अवस्थामा कतिपय ऋणीहरू ऋण तिर्न सक्ने अवस्थामा छैनन्। तिनका बारेमा गहिरो गरी सोच्नु जरुरी भइसक्यो। तिनीहरूको ऋण सम्बन्धित संस्था वा कम्पनी वा बैंक वित्तीय संस्थाहरूले मिनाहा गर्न वा आफै अपलेखन गर्न, राइट अफ गर्न पनि सक्दैनन्, किनभने त्यो रकम बचत, सेयर, ऋण वा अन्य शीर्षकबाट ल्याएको भए दायित्व हो र अरू कसैको दायित्वको रकम हो, जुन अनिवार्य र तोकिएको शर्तमा फिर्ता दिनै पर्छ। लघुवित्त र कतिपय सहकारीको सम्पत्ति भनेको बाखा नागेको खराब ऋण देखिन थालेकाले सम्पत्तिको गुणस्तर नै खराब भएको अवस्थामा ती संस्थाहरू र कम्पनीहरू दायित्वको भारीले किचिएको अवस्था छ। यी वित्त संस्थाहरू धरापबाट निकाल्न नसकेमा यसको सन्देश राम्रो जाँदैन। भोलिका दिनमा यसको सन्देश नराम्रो सन्देश जान्छ। यसले कहाँ कहाँ हिर्काउँछ त्यो भोलिका दिनमा थाहा हुन्छ। यसको निकास के हुन सक्छ त? केही ऋणीहरूको कुनै व्यवसाय पनि बाँकी नरहेको, आयस्रोत पनि केही नभएको, प्रत्यक्ष अप्रत्यक्ष विभिन्न कारणले थला परेर आफ्नो र परिवारको जीवन नै भारी भइसकेकाहरूबाट नाङ्गे झार पारेर वा छाला काटेर असुल गर्न सकिँदैन। ती पनि नागरिक हुन्। भनिन्छ बाबुआमाले बिग्रेका सन्तानका बारेमा बढी पिर लिन्छन् र लिनुपर्छ। राज्य वा सरकार भनौँ जनताका लागि बाबुआमा हो, बाबुआमा सरह हो। राज्यले जिम्मा लिनै पर्छ, लिनुपर्छ। तिनको वास्तविक पहिचान गरेर केही न केही निकास दिई अबका दिनमा नीतिगत सम्बोधनको नीति लिनु जरुरी छ। अरू ऋणीहरूलाई पनि केही राहत महसुस हुने गरी सुविधाको प्याकेज सहित ऋणी वा सदस्यको व्यवसायीकरण र उत्पादनको बजारीकरणमा सहयोग गरी ऋणको पुनर्संरचना गरिदिनुपर्छ। ऋणको ब्याजदर परिमार्जन गर्नुपर्छ। यदि यी उपाय आदि हुन सक्छन्। ऋणको ब्याजदर अहिलेको भन्दा कम गर्दै जानु आवश्यक छ। सकेसम्म एउटा निश्चित अवधि तोकेर सो अवधिभित्र एकहोरो अङ्कमा पनि सकेसम्म न्यून रहने गरी ब्याजदर झार्नेतिर लाग्ने हो भने सहजता बढ्दै जान्छ। यो मेरो निजी विचारको रूपमा छलफल तथा समस्याको समाधानमा सहयोग पुगोस् भन्ने उद्देश्यले प्रस्तुत गरिएको विचार हो र यो विचार मैले आफ्नो निजी विचारको रूपमा राखेको छु। मैले यो विचार राख्नु अघि आफूलाई लामो समयसम्म बचत तथा ऋण सहकारी सङ्घ सुनसरीमा र मोरङमा साना किसान सहकारी संस्थाको एउटा संस्थाको अध्यक्ष समेत भएर सुनसरीमा आएपछि एउटा संस्थामा बचत तथा ऋण सहकारी संस्थामा चाहिँ प्रारम्भिक संस्थामा समेत उपाध्यक्षसम्मको जिम्मेवारी, त्यस पछाडि लेखा समितिको संयोजक र त्यसपछि बचत तथा ऋण सहकारी सङ्घ सुनसरीको संस्थापक सचिव समेत रहेर दुई कार्यकालसम्म अध्यक्ष समेत रहेको हैसियतले गरेका अध्ययन, अवलोकन र बुझाइका आधारमा मैले यो प्रस्तुत गरेको छु। कस्तो लाग्छ यहाँलाई? यहाँहरूले आफ्नो विचार सम्बन्धित सरकारवाला समक्ष पुर्याई यो विचार यदि ठिक छ भने यसका बारेमा छलफल आयोजना गरेर यसको बारेमा चाहिँ विचार आदान प्रदान गरेर सम्बन्धित सरकारवालाहरूलाई बुझाएर यो चाहिँ काम गराउन सके एकपल्ट फेरि सहज अवस्था आउन सक्छ भन्ने आफ्नो विचार व्यक्त गरेको छु। र यहाँलाई कस्तो लाग्छ आफ्नो टिपोट मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर मलाई पनि जानकारी गराउनुहोला र लाइक सेयर पनि गरिदिनुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब समेत गरेर मलाई प्रोत्साहन दिनुहुनेछ भन्दै बिदा लिन्छु। हवस्, धन्यवाद। जय सहकारी, जय वित्तीय कारोबार गर्ने सङ्घ संस्था र वित्तीय कारोबार गर्ने सम्पूर्ण जनसमुदाय।